9% बोनस अहिलेसम्म दिएको छैन 2023को, र अब आउने 2024को बोनसको त झन् अत्तोपत्तो छैन। र दर्शकवृन्द, हजुरहरूले हेरिरहनु भएको छ हाम्रो च्यानल र अहिले घडी भने हामी उपस्थित भएको छौँ लङभ्यू टी गार्डनमा।
हाम्रो सङ्खुवाज्यालालाई राजनीतिकरण बन्द गर। हाम्रो सङ्खुवाज्यालालाई राजनीतिकरण गर्नु बन्द गर। म्यानेजमेन्ट तिमी जवाब देऊ।
लङभ्यू टी गार्डन हजुरहरूले देखिरहनु भएको छ, धेरै समयदेखि यहाँनिर श्रमिकहरूको समस्याले जडित यस टी गार्डनमा श्रमिकहरूले आन्दोलन भने रेगुलर यहाँनिर गरिरहेको छ।
जवाब चाहियो, जवाब देऊ।
हामीले यहाँ हेऱ्यौँ भने यहाँनिर खर्चदेखि लिएर, तलबदेखि लिएर, पिएफदेखि लिएर, ग्रेच्युटीदेखि लिएर, फ्रिन्ज बेनिफिटदेखि लिएर हरेक कुरोको समस्या, हरेक कुरोदेखि वञ्चित यहाँको श्रमिकहरू परेको छ। त्यही कारणले गर्दाखेरि आज यहाँनिर एक प्रकारको यहाँनिर आन्दोलन नै गरिरहेको छ श्रमिकहरूले। र भनौँ भने यहाँ पिएफको विषयमा कुरा गर्दाखेरि यहाँनिर अफिसमा कम्पनीले पिएफ भने काटिरहेको छ, श्रमिकहरूको पिएफ भने डिडक्ट गरिरहेको छ श्रमिकहरूकोबाट, तर पिएफ भने बुझाइएको छैन। र यस्तो किसिमको घटनाहरू यहाँनिर भइरहेको छ भने यहाँनिर जुन प्रकारको खर्च छ, जुन प्रकारको तलब छ, त्यो खर्च तलब भने अहिलेसम्म उनीहरूले क्लियर गर्न सकिरहेको छैन, इरेगुलर भइरहेको छ। र यस्ता विविध समस्याहरू छ टी गार्डनमा। अनि जुन प्रकारको यहाँको श्रमिकहरूले अहिले घडी आन्दोलन गरिरहेको छ, उनीहरू न्याय चाहन्छन्। र यी विषयहरूभन्दा पनि सबभन्दा रोचक र एकदमै गम्भीर विषय के हो भन्दाखेरि अहिलेसम्म पनि यस लङभ्यू टी गार्डनको मालिक पत्तो लागेको छैन र मालिक को हो अहिलेसम्म कसैलाई थाहा छैन र यो कुरो क्लियर छैन। पब्लिकलाई पनि, यहाँको जनमानसलाई पनि, यहाँको ट्रेड युनियनलाई पनि, यहाँको श्रमिकहरूलाई पनि मालिकको को हो, मालिक कहाँबाट आएको हुन्, कसले यहाँनिर फाइनेन्स गरिरहेको छ, कसले चलाइरहेको छ, अत्तो पत्तो छैन। र यो स्थितिमा अहिले लङभ्यू टी गार्डन यहाँनिर रनिङ चलिरहेको छ। लगभग भनौँ एउटा बन्द अवस्थामा नै लङभ्यू टी गार्डन चलिरहेको छ। श्रमिकहरू भने उनीहरूले काम गर्न रुचाउँछन्, उनीहरू यस बगानलाई बन्द गर्न दिँदैनन्, उनीहरू सधैँ काममा जाने गर्दछन्, उनीहरू सधैँ आफ्नो ड्युटीमा जाने गर्दछन् अनि उनीहरू आन्दोलन पनि गरिरहेको छ। तर यहाँ जुन कम्पनी छ, कम्पनीले भने यहाँनिर ठिकसँगले काम गर्न सकिरहेको छैन, श्रमिकहरूले पाउने अधिकार भने सही रूपमा यहाँ पाउन सकिरहेको छैन। र हामी हजुरहरूलाई यहाँको विषयमा अपडेट अवश्य नै लिएर आउने नै छौँ र हाम्रो च्यानलसँग हजुरहरू जोडिनु होला। अहिलेलाई बिदा लिँदछौँ। धन्यवाद।